celebritynepal.com।
दुईवटा गीत स्क्रिनमा हेर्छौँ। एउटा गीतलाई आजैबाट युट्युबमा सार्वजनिक गर्छौँ, अर्को गीत ग्रान्ड प्रिमियरको रूपमा यहाँहरूलाई हल प्रिमियरको रूपमा आज देखाउँछौँ। केही समय पछाडि युट्युबमा सो गीत आउँछ र अर्को गीत पनि केही समय पछाडि समय अनुकूल भइसकेपछि युट्युबमा आउँछ। सबैभन्दा पहिला म तपाईँहरूलाई सम्झनाजी चिनाउँछु। धेरैले चिन्न पनि सक्नुहुन्छ, नचिन्न पनि सक्नुहुन्छ, तर आजबाट धेरैले चिन्ने सम्झनाजी र सम्झनाजीको छोरो, ओके, उहाँ नै हुनुहुन्छ सम्झना पाण्डे पोखरेल। म थोरै सम्झनाजीको बारेमा केही भन्छु ल। उहाँ अहिले गायिकाको रूपमा, गायिका सँगसँगै कलाकार, मोडलको रूपमा पनि हुनुहुन्छ। ओके, सानैदेखि उहाँको गीत गाउने सोख, रहर, त्यही रहरका कारण रेडियो नेपालबाट आउने बाल कार्यक्रममा उहाँ धेरैचोटि पुग्नुभयो, गीत गाउनुभयो। त्यतिखेर नै केही विज्ञापन जिङ्गलहरूमा पनि आफ्नो स्वर दिइसक्नु भएको छ। त्यसपछि उहाँ पढाइको सिलसिलामा अमेरिका पुग्नुभयो, तर पनि रहर थियो गीत गाउने, के के कारणले गर्दा मिलिरहेको थिएन। अहिले आएर सबै कुराहरू मिल्दै गएको छ र इच्छा शक्ति भयो भने के हुँदैन भन्ने कुराको एउटा उदाहरण उहाँले पछिल्लो समय भने अहिले आएर चारवटा गीत रेकर्ड गराइसके पछाडि तीनवटा गीत अब सार्वजनिक गर्न खोज्दै हुनुहुन्छ। सम्झनाजीका यी कुरा र अलिकति थोरै अझ थप कुरा जोडिदिउँ। अहिलेको बसाइ अमेरिका, माइती कमलपोखरी, मालीगाउँ श्रीमानको घर आफ्नो कर्मथलो। यो सँगसँगै उहाँलाई सबैभन्दा बढी सहयोग र साथ दिने भनेको उहाँको श्रीमान शैलेश पोखरेल, अहिले अमेरिका नै हुनुहुन्छ। शैलेशजी, thank you so much, उहाँलाई यति धेरै सपोर्ट र साथ दिनुभयो र तपाईँकै सपोर्ट र साथका कारण आज यो कार्यक्रम गर्न पाइयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र दुई छोरा, दुई सन्तान, आयान र आहान। आयान, आयान। अब पेसाले उहाँ नर्स हो। यो नर्सको कुरा गर्दा पोस्ट फ्यामिली नर्स प्र्याक्टिस होइन हो, नर्स प्र्याक्टिस यो चाहिँ डक्टर सरह मान्यता प्राप्त हुँदो रहेछ। उहाँको प्रिस्क्रिप्सन चल्छ, उहाँले बिरामी मजाले हेर्न सक्नुहुन्छ होइन, डक्टर सरहकै त्यो कुरा आयो। यो यहाँलाई मैले बुझाएको किनभनेदेखि आज पहिलोचोटि यसरी भव्य माहौलमा उहाँलाई म परिचित गराउँदैछु। सङ्गीतकार हरि लम्सालका दुईवटा गीत सङ्गीतमा उहाँले गाउनुभयो। त्यसपछि सजल न्यौपानेको सङ्गीतमा एउटा गीत गाउनुभयो, जो उहाँको साङ्गीतिक गुरु पनि हुनुहुन्छ। सजलजी यहीँ हुनुहुन्छ, कता हुनुहुन्छ सजलजी? एकचोटि उभिदिनुहोस् त। उहाँको साङ्गीतिक गुरु है सजलजी यहाँ हुनुहुन्छ। त्यस्तै गरी अर्को लोकप्रिय सङ्गीतकार कल्याण सिंहको सङ्गीतमा पनि उहाँले गीत गाउनुभयो। कल्याण भाइ एकछिन उभिदिनु त, कल्याण भाइ त्यहाँ हुनुहुन्छ। उहाँले पहिला उहाँहरूको सङ्गीतमा गीत गाइसक्नु भएको छ। सङ्गीतमा छन् भन्दा राजन राज शिवाकोटी, लोकप्रिय सङ्गीतकार राजन राज शिवाकोटी। राजन भाइ अहिले अनुपस्थित हुनुहुन्छ, कार्यक्रमका लागि बाहिर हुनुहुन्छ र आज यही गीतलाई सार्वजनिक गरिँदैछ र युट्युबमा पनि यही गीत आउँदैछ, नाचौँ नाचौँ, नचाउने गीत, डान्सिङ नम्बर। र राजन राज शिवाकोटीले नै साथ दिनुभएको छ भोकलमा पनि, शब्द सङ्गीत राजन राज शिवाकोटीकै। त्यसपछि अर्को गीत, जुन गीत आज यहाँ हामी हल प्रिमियर गर्दैछौँ, सजल न्यौपानेजीको सङ्गीतको गीत हो, सङ्घालेर राख्दैछु। यो गीतलाई आज यहाँ सार्वजनिक गर्दैछौँ। त्यसपछि अर्को गीत हो सुरज कुमार थापाको सङ्गीतमा रहेको गीत। र सुरजजी एकचोटि उभिदिउँ त। लोकप्रिय गायक हुनुहुन्छ, निकै मिठो गाउनुहुन्छ, अब्बल दर्जाको गायक, सँगै त्यतिकै राम्रो सङ्गीतकार र उहाँसँगको डुएट नम्बर पनि उहाँले सार्वजनिक गर्नुहुन्छ केही समय पछाडि। तर आज यो गीत चाहिँ हामी तपाईँहरूलाई भिडियोको रूपमा देखाउन सक्दैनौँ, बन्दैछ, तयार हुँदैछ। र एकदम हतार हतार पनि भयो उहाँलाई, किन भन्दा अब केही समय पछाडि अमेरिका फर्कनु छ, अब आएको बेलामा गीत गाउनु पर्यो, भिडियो बनाउनु पर्यो, आफै दौडधुप गर्नु पर्यो, यस हिसाबमा समय अलिक बढी लाग्यो र हतार हतार गरेरै निकै तातो र ताजा भिडियो आज यहाँ आउँदैछ। सङ्गीतको प्रतिनिधित्व हुन्छ, यो सँगै सम्पूर्ण कलाकारिता क्षेत्रकै प्रतिनिधित्व हुन्छ। त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। जे भनेर पनि हामी उहाँलाई सम्मान गर्न सक्छौँ, हास्य सम्राट भनौँ अथवा भनौँ सर्वप्रिय व्यक्तित्व भनौँ, उदाहरणीय व्यक्तित्व भनौँ, जसरी जेबाट पनि हामी सम्मान गर्न सक्छौँ र हामी सबैको मनमा बस्न सफल व्यक्तित्व आदरणीय उदाहरणीय मदन कृष्ण श्रेष्ठ। उहाँको उपस्थिति नै हाम्रो लागि सबैभन्दा ठुलो शुभ आशिष हो। र सम्झनाजी साह्रै भाग्यमानी मान्छे हो। र संजोगले कहिलेकाहीँ कस्तो जुर्छ क्या, गीत सङ्गीतको कुरा गर्ने हो भने मदन कृष्ण श्रेष्ठज्यूको नेपाली गीत सङ्गीत र नेपाल भाषाको गीत सङ्गीतलाई जुन उहाँको योगदान छ त्यो योगदान अतुलनीय छ। हामी खालि हास्य कलाकार, वरिष्ठ कलाकार भनेर मदन दाईलाई सम्मान गर्दै आयौँ, चिन्दै आयौँ, तर उहाँको नेपाली गीत सङ्गीतमा जुन उचाइ छ त्यो त्यति नै कलाकारितामा जति हो त्यति नै छ। तर हामी जहिले पनि सङ्गीतकर्मीको रूपमा, गायकको रूपमा हामी जहिले पनि त्यो छुट्याउँछौँ क्या। तर आज त्यो सौभाग्य सम्झनाजीलाई मिलेको छ कि गायनमा जुन उचाइ मदन कृष्ण दाईको छ त्यो अतुलनीय छ। अब कलाकारिता क्षेत्रको बारेमा त मैले मदन दाईको बारेमा भन्नै परेन। आदरणीय उदाहरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई एकचोटि जोरदार ताली फेरि पनि सम्मान छ। र यो उमेरमा, उमेर नभन्नु भन्छन्, उमेर एउटा नम्बर हो भनेर, तर दाईको जुन जोस जाँगर छ, जुन ऊर्जा छ, त्यो सम्भवतः यो संसारमा कमै मान्छेमा त्यो हुन्छ होला। मैले यो औषधिलाई सेवन गर्दै गएँ भने म जसरी पनि अगाडि बढ्न सक्छु, आफूले सोचेका कामहरू गर्न सक्छु। तर मैले यो कुरामा गडबडी गरेँ भनेदेखि मेरो लागि यो साथीले धोका दिन्छ अथवा अप्ठ्यारो पार्छ भनेर समय हेरेर मोबाइलमा त्यो रिङ राखेर दाइ औषधि सेवन गर्नुहुन्छ। हरेक ठाउँमा आउँदाखेरि दाइको दैनिकी यही नै भएको छ। र अहिले पनि दाइ म्युजिक भिडियोमा नाचिरहनु भएको छ, अभिनय गरिरहनु भएको छ, गीत दाइका एकपछि अर्को गर्दै आइराखेका छन्। पछिल्लो समय झन् बढी दाइका गीत सङ्गीत हामीमाझ आइरहेछ, अझ बढी आओस्। दाइलाई धेरै धेरै सम्मान र नमन।
मेरो 3 वर्षको नातिनीले पनि उहाँको सुनको कचौरीमा गाईको विभूति मन पराउँछ।
हो ल हेर्नुहोस् त, 3 वर्षको नातिनी समेत दाइको गीतमा।
3 वर्षको नातिनीले समेतले मन पर्ने उहाँको गीत बजाइदिनु पर्यो भने चाहिँ अमेरिकाबाट बेला बेलामा कुरा गर्न लाग्दाखेरि।
हो हो, यो सबैभन्दा ठुलो उपलब्धि हो। मदन दाइलाई हामीले पाएका छौँ, यो ठुलो शुभ आशिष हो हाम्रो लागि। धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। र अब म सम्झनाजीको आमा बुबाको कुरा गर्छु, किनकि आमा बुबाको उपस्थिति आफैमा एउटा गरिमामय उपस्थिति हो र ठुलो सम्मान हो। यादव प्रसाद पाण्डे र भवानी पाण्डे एकछिन उभिदिनका लागि म आग्रह गर्छु। सम्झनाजीको मातापिता हुनुहुन्छ उहाँहरू, धेरै धेरै धन्यवाद। र सम्झनाजीको परिवार नै हुनुहुन्छ यहाँ, आफन्तजनहरू, म यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यस्तै अब म अलिकति आसन ग्रहण गराउँछु ल, यो औपचारिक अलिकति मैले निभाउनु जरुरी छ। कारण किन भन्दा सम्झनाजी नेपाल बसिराख्ने भएको भए यति धेरै मैले औपचारिकता निभाउनु जरुरी थिएन। अब यही कार्यक्रम, यही कुरो अमेरिकामा पनि हेरिरहेछ, संसारका धेरै देशहरूमा यो कुरा हेरिरहेछ। जब सम्झनाजीको एल्बम अथवा भनौँ गीत सङ्गीत सार्वजनिक भइरहेछ भनेदेखि कसरी भयो त भनेर धेरैले बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ। त्यही भएर मैले अलिकति हाम्रो पन देखाउनका लागि पनि यो गर्नु जरुरी छ। ओके, र अब यसरी आसन ग्रहण गराउने क्रममा यमन श्रेष्ठ, लोकप्रिय सङ्गीतकार, गायक, कलाकार, उत्सव भाइ, जन्मदिनको अनगिन्ती शुभकामना। अहिले पछि विशेष कार्यक्रम छ उत्सवका लागि। सम्झनाजीको यो अडियो भिडियो सार्वजनिक कार्यक्रममा उत्सवको जन्मदिन हामी सेलिब्रेट गर्ने भएको छौँ। अहिले एकछिनमा यो सेलिब्रेसन हुन्छ र उत्सवको कुरो म दुई शब्दमा मात्र केही भन्न चाहन्छु। त्यो पारिवारिक पीडा, त्यो अभाव, त्यो सङ्घर्ष र यो सफलता उत्सवले जुन हासिल गरेको छ यो उदाहरणीय छ। उत्सवलाई अझ बढी सफलता मिलोस्, जन्मदिनको अनगिन्ती शुभकामना। अब म अगाडि बढेँ, आसन ग्रहणकै क्रमलाई म दिन्छु। सुरज कुमार थापाजी, यहाँलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। कल्याण सिंह यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। महेश्वर मानराज भण्डारीजी, महेश्वरजी मेरो मित्र, त्यस्तै पुनुजी लोकप्रिय गायिका, महेश्वरजी वरिष्ठ सङ्गीतकर्मी हुनुहुन्छ। मैले सङ्गीतकर्मी किन भने भन्दा उहाँको जीवन नै सङ्गीतमा बितेको छ। मास्टरिङ गर्ने कुरा होस् या मिक्सिङ गर्ने कुरा होस्, गीतलाई फाइन ट्युनमा ल्याउने काम गर्नुहुन्छ। तब न हामी गीत सुन्दाखेरि सुमधुर भन्छौँ, कर्णप्रिय भन्छौँ, यो बनाउने काम गर्नुहुन्छ। धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि यहाँलाई। त्यस्तै गम्भीर विष्ट, गम्भीर भाइ, अब डिरेक्टर, एक्टर, कोरियोग्राफर जसरी गर्दाखेरि पनि हुन्छ गम्भीरलाई। अब आज फेरि गम्भीरको दाई गजितको जन्मदिन, गजित विष्टलाई पनि जन्मदिनको शुभकामना सुनाइदिनु है गजित भाइलाई। ओके, अब म यथास्थानमा आसन ग्रहणका लागि सजल नेउपाने भाइलाई पनि आग्रह गर्छु। सजल भाइ, सुधीर श्रेष्ठ, शिशिर भण्डारी, राहुल शाह, राहुल डिरेक्टर कोरियोग्राफर, राहुलको कुरो अब मैले धेरै भनिराख्नै पर्दैन, भिडियोबाट प्रमाणित भइसकेको छ। त्यस्तै कविता नेउपाने, कविताजी, मैले अझै नाम लिँदै गएँ भने मलाई बारम्बार फोन गर्ने र उसले एउटै कुरा भन्थ्यो, सम्झना दिदीको यो विमोचन कार्यक्रममा चाहिँ कुनै कमी नआओस् है दाइ, यस्तो भव्य कार्यक्रम होस् कि दिदी गदगद गद भएर खुसी भएर अमेरिका जानुहोस् र छिटोभन्दा छिटो फेरि गीतका लागि नेपाल आउनुहोस् र फेरि कार्यक्रम गर्न पाइयोस्। दाइ मैले बरु के के गर्नुपर्छ मलाई भन्नुहोस् है, जति दुःख दिए पनि मलाई दुःख दिनुहोस् भनेर भाइ भने पनि थियो क्या। र सबभन्दा बढी खटिया, साँच्चीकै तपाईँले निकै प्यारो भाइ पाउनुभयो, यति सहयोग गर्ने मान्छे कमै भेटिन्छन्, त्यसरी खटिएको मान्छे हो अनुप। Thank you. र अनुपले निर्देशन गरेको भिडियो पनि अहिले हामी पछि हेरि नै हाल्छौँ। मैले सरस्वती सम्मान गर्ने काम, आसन ग्रहण गराउने काम गरेँ। कतिपय नामहरू छुट्या छन्, मैले एकमुष्ट रूपमा यहाँहरू सबैलाई आसन ग्रहणका लागि आग्रह गर्छु। एकछिन जोरदार ताली सबैका लागि। र आज हामी सर्टिफिकेट दिँदैछौँ कार्यक्रममा। आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूको सिग्नेचर भएको सर्टिफिकेट टिमलाई, यो म्युजिक भिडियो र गीत सङ्गीतको टिमलाई प्रदान गर्दैछौँ। एकछिनमा त्यतिखेर नाम सबैको आइ नै हाल्छ र हामी त्यो मफलरबाट अथवा भनौँ त्यो गलबन्दीबाट, रातो रङको सुन्दर यो गलबन्दीबाट सम्मान पनि गर्छौँ एकछिनमा। त्यतिखेर सबैको नाम आउँछ र प्रतीक्षा गर्नका लागि आग्रह गर्छु, किनकि फेरि कहिलेकाहीँ गुनासो रहन्छ मेरो नाम चाहिँ नलिएको भन्ने हिसाबमा रहन्छ, त्यो नरहोस् भन्नका लागि मैले अगाडि नै भनिहालेँ। र अब आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई म अडियो भिडियो सार्वजनिक कसरी भयो त भन्ने कुरा, र यो सार्वजनिक चाहिँ यो यसलाई सार्वजनिक गरिदिनेपछि यसलाई सार्वजनिक गरिदिने भनेको खोलिदिने, यो देखाउने काम आदरणीय मदन कृष्ण श्रेष्ठज्यू। ल, यो तिनवटा गीत सार्वजनिक भयो, धेरै धेरै बधाई। ल एकचोटि हजुरहरू फोटो खिचाउँ एउटा सजलजी।
डान्स गर्नु न।
डान्स म
गर्नु न।
ल तिमी पहिला स्टार्ट गर अनि म नाच्छु।
को प्रतिभा कस्तो लाग्यो? मिठो स्वर र सुन्दर अभिनय, होइन त? धेरै धेरै बधाई सम्झनाजीलाई। र त्यही नै सही समय हो र सम्झनाजीका लागि अहिले नै आएको रहेछ सही समय। धेरै धेरै शुभकामना। र बचाउने गीत राजन राज शिवकोटीको शब्द सङ्गीत स्वर, अब सम्झनाजीको स्वर साथमा भइ नै हाल्यो, त्यहाँमाथि भिडियो पनि हेरिरहँ लाग्ने। बधाई राहुललाई, गजब त्यो देखिन्छ त्यो। अब राहुल गम्भीरको त्यो काम दुईजना कस्तो सुहाएको क्या, अनि सबै कलाकार त्यो काम। अब कविताजी, वाह, त्यो भिडियो हेर्दाखेरि नै त्यो प्रशंसा गर्न मन लाग्छ। त्यो सुन्दर भिडियो, गीत पनि सुनिरहँ लाग्ने। पहिलो भिडियो हामीले हेऱ्यौँ, त्यसपछि सँगालेर राख्दैछु दोस्रो भिडियो। भनेको मेलोडी नम्बर पनि म मिठो गाउन सक्छु, कर्णप्रिय तरिकाले गाउन सक्छु भनेर आफ्नो स्वरलाई उहाँले प्रयोग गरे हो नि त। डान्सिङ नम्बरबाट त्यो मेलोडी नम्बर सम्झनाजीले साँच्चीकै मिठो गाउनु भएको छ र भिडियो पनि सुन्दर आकर्षक बनाएको छ। अनुप भाइले राम्रो भिडियो बनाएको छ, बधाई अनुप। अब कलाकारको कुरा, शिशिरसँगको जोडी राम्रो जमेको छ। शिशिर भाइ गुड, राम्रो त सुन्दर भिडियो। यो अडियो भिडियो दुईवटा आज यो सार्वजनिक भयो, सुनि नै हाल्यो। अब म फटाफट अगाडि बढ्छु र अगाडि आमन्त्रण गर्छु सम्झनाजीलाई। गायिका नायिका सम्झना पाण्डे, बाबुलाई पनि आउनु मन लाग्यो हो। म अगाडि आमन्त्रण गर्छु आदरणीय प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठज्यूलाई। सर्टिफिकेट प्रदान गर्छौँ अनि बर्थडे सेलिब्रेट गर्छौँ।
सबैलाई नमस्कार। सबै पत्रकार बन्धुहरूलाई पनि विशेष नमस्कार।
एकदम सम्झनाजीसँग आज मैले कहिले योभन्दा अगाडि भेटेको थिइनँ, आजकल भेटेको। आउनुहोस् भन्नुभयो, ल भनेर भनिहालेँ मैले पनि। कस्तो हो के हो भनेर त पुरा उहाँ त पर्सनली उहाँ पनि एकदम हाँसिली रसिली जोसिली हुनुहुँदो रहेछ। नेपाली सङ्गीतको क्षेत्रमा दुईवटा अहिले अर्को चारवटा कति गरिसक्नु भएको छ, यो सबैको लागि धेरै धेरै बधाई छ र आगामी दिनहरूको लागि पनि शुभकामना दिन चाहन्छु। पहिला पहिला रेडियोले परिवारलाई एकजुट गराउँथ्यो। जे पनि दायाँ बायाँ को आएको दिन थाहा हुँदैन। अस्ति त्यहाँ अमेरिका जाँदाखेरि पनि मलाई त्यो नातिलाई, मैले छोरीको छोरालाई छ, यो राम्रो पक्ष हो। छरिएको बसेकोलाई एक ठाउँमा ल्याउने काम पनि भएको छ। र यो लकडाउनको कारणले गरेर धेरै कला क्षेत्रमा, सबै धेरै क्षेत्रमा नराम्रो असर परेको छ। फिल्महरू बन्नै सकेन, पछि बल्ल आएर त्यस्तो अवस्थामा पनि म्युजिक भिडियोहरूले चाहिँ यसले धानिराखेको थियो, यसले जोगाइराखेको थियो सबै प्राविधिकहरूलाई, कलाकारहरूलाई केही प्रस्तुति गर्ने बाटो जोगाइराखेको थियो। अब अहिले फेरि सुरु हुन थालेको छ, अहिले आएको छ। र फिल्महरू हेर्दाखेरि धेरै 1-1.5 घन्टा, 2 घन्टा, अढाई घन्टाको टाइमहरू दिनुपर्ने हुन्छ। अब मान्छेलाई टाइम छैन धेरै, एकदम बिजी छन् सबैजना, एकदम आफ्नो आफ्नो काममा लाग्नुपर्ने भएको छ। एकजनाको कमाइले घर धान्न नसकिने अवस्था छ सबैको, सबै परिवारहरू एकजुट भएर काममा लाग्नुपर्ने छ। त्यही कारण अब यो कला क्षेत्रमा पनि कम समयमा जस्तो हुनाले म्युजिक भिडियो हेरेको सिँगै फिल्म हेरेको जस्तो लाग्छ हामीलाई। एकदम यत्रो मान्छेहरू उपस्थिति भएर हेर्दाखेरि मजा लागेको छ। अब कम समय टिकटकले अर्को रमाइलो गर्दैछ फेरि। टिकटकमा राम्रो पनि आएको छ, नराम्रो पनि आएको छ, तर नराम्रो नराम्रो घटेर गएको छ, राम्रो राम्रो आएको छ। त्यसलाई नराम्रोलाई छोडेर राम्रोलाई लिँदै जाने। घर घरमा कलाकार जन्मेको छ, घर घरमा एउटा गायिका हुँदो रहेछ, गायक हुँदो रहेछ, घर घरमा, घर घरमा हास्य कलाकार पनि हुँदो रहेछन्, घर घरमा डक्टर, घर घरमा इन्जिनियर, घर घरमा पत्रकार, घर घरमा प्राविधिक सबै हुँदो रहेछ। यो टिकटकले पनि यसलाई आफूले आफूले आफूलाई प्रस्तुत गर्ने प्लेटफर्म पाएको छ। यस्तो अवस्थामा यो गीतले अर्को रौनक छाएको छ। अब धेरै टाइम छैन, अब यो कति 5 बजी त छोड्नुपर्छ है। म पनि आजको सबभन्दा चाँडै आएको थिएँ। म आज प्रमुख अतिथि मात्र होइन, प्रथम अतिथि पनि हो म। आज 1:45 बजी आइसकेको थिएँ, 1:45 बजी आइसकेँ, तल बसिरहेको थिएँ। अस्ति अमेरिकामा एउटा समारोह भएको थियो, त्यहाँ एउटा यस्तो मजा थियो, प्रमुख अतिथि भनेर कसैले भनिरहेको थिएन, जो अगाडि आउँछ उही प्रमुख अतिथि, प्रथम अतिथि प्रमुख अतिथि गरिएको थियो। आज दुइटै हुन पाइयो सम्भवतः। तर प्रोग्राम अलिक लेट भयो, लेट भए पनि राम्रो प्रडक्ट राम्रो भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना, बधाई। त्यसको लागि सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई शुभ आशिषका यी वचनका लागि। र अब सम्झनाजी, तपाईँका केही कुरा।
हजुर, thank you सबैजना यहाँ आइदिनु भयो। सरी, हामीले अलिकति सोचेको भन्दा लेट नै भयो। सबैभन्दा फर्स्टमा त म बुवालाई एकदम धेरै धन्यवाद दिन्छु। मैले आज हामी फर्स्ट टाइम भेट भएको यमल दाईसँग चाहिँ मेरो कुरा हुन्छ बेला बेलामा, तर दुवैजना आइदिनु भयो। म एकदमै धेरै एकदम थ्याङ्कफुल, एकदमै धेरै ग्रेटफुल छु हजुरहरू यहाँ आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। अनि त्यसपछि मेरो ड्याडी मम्मीलाई पनि उहाँहरू यहाँ हुनुभएको भएर नै यो मेरो लागि पोसिबल भएको हो। किनभने अब सुटहरू कहिले नाइट कहिले डे कहिले के हुन्थ्यो, अनि मेरो छोरा आयनलाई उहाँहरूले हेरिदिनु भएको भएर नै मैले यो गर्न सकेँ हो। सरी, म अलिक इमोसनल टाइपको पनि छु, तर एनिवेज सबैजना आउनुभयो, thank you so much. अघि कतिजनाको नाम छुट्यामा मलाई केबिकाको नाम पनि लिन मन लागिरहेको छ है। उसले उसले एकदम धेरै टाइम लिएर मलाई राम्रै डान्सहरू सिकायो। स्पेसली अर्को गीत जुन हामीले अहिले पोस्टर मात्र रिभिल गर्छौँ, त्यो गीतमा चाहिँ मैले आउट एन्ड आउट डान्स नै गरेको छु। राहुलको गीतमा डिफ्रेन्ट प्याटर्नको डान्स छ, त्यो गीतमा कम्प्लिटली डिफ्रेन्ट प्याटर्नको छ। एकै दिन हुन्थ्यो रिहर्सल, बिहान राहुल कहाँ जान्थेँ 11 to 2, अनि केबी कहाँ जान्थेँ 2 to 4। अनि उसले पनि, राहुलले पनि, अनि उसको असिस्टेन्टहरू सेलिनाले, प्रणिलले पनि अब दिदी नाच्छु भनेर त आउनुभयो नेपालसम्म, गाउन त सक्नुहुन्छ, नाच्ने हो कि होइन भनेर उनीहरूले पनि च्यालेन्ज लियो, मलाई सिकायो। म एकदम ग्रेटफुल छु उसलाई, ऊप्रति, राहुल, सेलिना, प्रणिल, यो हाम्रो टिमप्रति। अनि त्यसपछि केबीकाप्रति पनि उसले एभ्री सानो सानो कुराहरू, दिदीको इमोसन्सहरू कस्तो छ, दिदीको ह्यान्ड मुभमेन्टहरू कस्तो छ, सबै कुराहरू उसले एकदम डिटेलमा हेऱ्यो। अनि त्यसपछि मलाई मेरो को एक्टर्सहरू पनि, गम्भीरजीले पनि एकदम कम्फर्टेबल फिल गराउनु भयो। सेम शिशिरजीले, सुधीरजीले, सबैजना उहाँहरू आफ्नो आफ्नो, अब म त प्रोफेसनली चाहिँ फ्यामिली नर्स प्र्याक्टिसनर हो, म हेल्थ केयरमा छु, डक्टर हो, बिरामी हेर्छु, गीत गाउने नाच्ने भनेर चाहिँ मेरो प्यासन हो। तर उहाँहरू प्रोफेसनली यसरी इस्ट्याब्लिस भइसकेको मान्छेहरूले म अब एमेच्योरै भनौँ, न्यु कमरै भनौँ, एकदम धेरै कम्फर्टेबल बनाउनु भयो। अब गम्भीरजीसँग मेरो केमिस्ट्री हेऱ्यो भने आफ्नै हस्बेन्ड वाइफ हो कि छोरीको नै हो कि भनेर जस्तो देखिया छ। सुधीरजीसँग, शिशिरजीसँग पनि त्यस्तै देखिया छ। उहाँहरूले गर्दा भए हो यो सब, उहाँहरूले मलाई कम्फर्टेबल फिल गराउनु भएर हो। त्यो I am very very grateful, thankful to all of my co stars. Rahul, big shout out to Rahul. म राहुलको एकदम ठुलो फ्यान, त्यही भएर उसँग काम गरेको मैले। अनि यसरी हामीले राहुललाई र गम्भीरजीलाई यसरी फर्स्ट टाइम लिएर आएको। अनि त्यसपछि अब मेरो फ्रेन्ड हो कल्याण, उसले पनि मलाई पहिला गीत दिएको छ, मैले जति माया, thank you कल्याण। अनि राजन दाई आज हुनुहुन्न, अब राजन इशान दाई चाहिँ आउँछु भन्नुभएको थियो, यतैतिर हुनुहुन्छ कि। अनि सुरज दाई thank you so much. अनि मैले पहिला काम गरेको सबैजना, महेश्वर दाई, बिएन निराकार त भइहाल्नुभयो। अनि सबैभन्दा धेरै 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 thank you चाहिँ सजल नेउपानेजी, उहाँ चाहिँ मेरो भोकल गुरु हो, उहाँसँग म म्युजिक सिक्दैछु। अब अझ पनि एक दुई वर्ष सिकेर अनि पछि चाहिँ मलाई सेमी क्लासिकल, गजल त्यस्तो टाइपको गीतहरू गाउन मन छ, तर म त्यो लेभलमा पुगिसकेको छैन, त्योतिर अगाडि बढ्दैछु। ममा रेस्पोन्सिबिलिटिज धेरै छ, दुईवटा बच्चा छ, फुल टाइम जब छ, अरू कुरा पनि छ। तर पछि चाहिँ म अलि धेरै अझ डिफिकल्ट लेभलको सङ्ग्सहरू गाउने कोसिस गर्छु। हजुरहरूलाई आफ्नो स्वर, आफ्नो डान्स सबै कुराबाट एन्टरटेन गर्न ट्राई गर्छु भन्ने त्यही नै छ मेरो। Thank you so much everyone.
अब नाम लिँदै गएँ मैले, अब यो ठ्याक्कै रोल क्रम अनुसार मिलेको छैन। जुन सर्टिफिकेट मेरो हातमा परेको छ म त्यही नाम उद्घोष गर्दै जान्छु। कलाकार शिशिर भण्डारी, पहिला शिशिरकै कुरा आयो, दाइलाई दिन्छ। दाइ हजुर यता आउँ, त्यो खदा दिदीलाई दिउँ, उता गरिदिनुहोस् त सञ्जनाजीलाई। ल एकैचोटि पहिला अब त्यो रातो गलबन्दी पनि लगाउनु पऱ्यो, फोटो पनि खिच्नु पऱ्यो। पहिला त्यो लगाइदिउँ, त्यसपछि सर्टिफिकेट दिउँ है। एकचोटि फोटो, ठिक छ ठिक छ, ल फोटोमा। अब शिशिरको अभिनयको कुरा अथवा शिशिरको कलाकारिता, पत्रकारिताका कुरा मैले भनिराख्नै पर्दैन। पपुलर व्यक्तित्व र शिशिरलाई अझ बढी सफलता मिलोस्, शुभकामना। Thank you. र यो अर्को नाम राहुल शाह, यो हजुरले लिनु, तपाईँले हो गर्ने सँगसँगै लगाइदिने काम पनि गर्नुहोला है। हस् ल, कस्तो खुसीको कुरा। अब राहुलको कुरा मैले धेरै जोड्नै पर्दैन, त्यो अदाकारिता हामीले स्क्रिनमा देखिसकेका छौँ। धेरै धेरै बधाई। हस्, यो फोटोमा तपाईँको पनि अनुहार आउनु पर्यो नि त, छेकिनुहुन्छ फेरि पछाडि बस्नुभयो भने त। ल हामी अलिकति बिचमा जाउँ न, अलिकति पर। सो पनि सुरु हुँदैछ। कविता नेउपाने, कविताको कामको कुरा मैले धेरै भनिराख्नै पर्दैन। कति राम्रो डान्स गरे, कस्तो अदादार प्रतिभाशाली कलाकार कविता। र अघि मलाई सुरक्षाले भन्दै थिए, दाइ बहिनी हो, आज अरूको भन्दा दुई चार शब्द बढी गएन भने ठिक हुँदैन भनेर मलाई सुरक्षाले पनि थर्काउँदै थिए। साँच्चीकै ग्रेट, गजब काम छ, अझ बढी सफलता मिलोस् कवितालाई, धेरै धेरै शुभकामना। कविता चाहिँ सबैले गुनगुनाउन् कविताको नाम। बाबु यता है, ल सम्झना बहिनी त्यहाँ छेउमा उभिनु पर्यो नि त। अब फेरि पछि फोटो राम्रो आएन, फोटोमा म नराम्री देखेँ भन्न पाइँदैन है। ल, यो अर्को नाम अनुप चापागाई। अनुप भाइ, निर्देशक अनुप, र यो कार्यक्रमका लागि विशेष खटिएको मान्छे, राम्रो बनाउनका लागि, दिदीका लागि भनेपछि मरिमेट्ने, ल भाइका लागि यो शुभ आशिषहरू। अब अर्को नाम केविका खत्री। केविकाजी, अब केविकाजीको यो भाइ अलिकति मिलाउँ न, अलिक छिटो छिटो गरौँ त। धेरै धेरै बधाई केविकाजीलाई। ल, त्यो खुले भाइ छिटो छिटो हुने गरी गरिदिउँ न है। धेरै धेरै बधाई। फोटोमा पनि आउनु पर्यो है। ल, अर्को नाम गम्भीर विष्ट। नेपाली गीत सङ्गीतको कुरा आउँदाखेरि गम्भीरको नाम अगाडि आउँछ। कोरियोग्राफीको हिसाबमा होस् या अभिनय कलाकारिताकै हिसाबमा होस्, गम्भीर एउटा स्थापित नाम। बधाई गम्भीर भाइलाई। अर्को नाम सुधीर श्रेष्ठ। पछिल्लो समय चर्चामा आएको नाम, कलाकार, प्रतिभाशाली कलाकार सुधीर श्रेष्ठ। धेरै धेरै बधाई सुधीर भाइलाई। तपाईँ अलिकति नजिक त्यता बस्नु पर्यो क्या, फोटोमा फेरि राम्रो आउँदैन नि त। माइकल भाइ, मलाई छिटो छिटो नाम। यो नाम हरि हुमागाई, स्थापित नाम, सिनेमेटोग्राफर, डिओपी, अनुपस्थित हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँको नाम मैले लिएँ, पछि ससम्मान उहाँलाई यो हामी प्रदान गर्नेछौँ। अर्को एउटै गीतसँग जोडिनुभएका व्यक्तित्वहरूलाई यो प्रदान गरिँदैछ सर्टिफिकेट। धेरै धेरै बधाई सुरजीलाई। अब अर्को नाम कल्याण सिंह, लोकप्रिय सङ्गीतकार कल्याण सिंह। कल्याण सिंह, कल्याण भाइ आउँदै हुनुहुन्छ। ल, आफ्नो साथीलाई यो साथीले गरेको सम्मान। अब अर्को नाम डिपी खनाल, गीतकार डिपी खनाल अनुपस्थित हुनुहुन्छ, पछि हामीलाई उहाँले सम्पर्क पनि गर्नुहुनेछ अथवा हामी सम्पर्क गरेर उहाँलाई प्रदान गर्नेछौँ। Dikshit Paudel, music arranger Dikshit Paudel, Dikshitji आउँदै हुनुहुन्छ। अर्को नाम रिदम करेल, उहाँ अमेरिका नै हुनुहुन्छ, उहाँलाई तपाईँ अमेरिकामै दिनुहुनेछ। गीतकार उपेन्द्रजी, मलाई नाम दिइहाल्नुहोस् त। नव तिमसिना, गीतकार नव तिमसिना,
मान्छे सम्मान सम्मान।
नवजीलाई धेरै धेरै बधाई। मन्जु खनाल, गीतकार मन्जु खनाल, मन्जुजी आउँदै हुनुहुन्छ।
ढिलो भएको क्या मान्छे सबै उडाइदिएर।
हामीले दोस्रो गीत जुन हेऱ्यौँ सो गीतको गीतकार हुनुहुन्छ मन्जुजी, सञ्चारकर्मी हुनुहुन्छ। मन्जुजीलाई धेरै धेरै बधाई। फोटोका लागि पनि पोज दिन भ्याइहालौँ है। अर्को नाम हो सजल नेउपाने, सङ्गीतकार सजल नेउपाने र साङ्गीतिक गुरु पनि सम्झनाजीको। सजल भाइलाई धेरै धेरै बधाई। महेश्वर मान राजभण्डारी, महेश्वरजी तपाईँका लागि यो सर्टिफिकेट।
खिच्दै यसो त्यस्तो अफिसियल हो होइन,
अर्को नाम बिएन।